र नयाँ भ्लगमा हजुरलाई स्वागत है। र अहिले म कालिम्पोङ टाउन हलमा छु है। र यहाँ विभिन्न हाम्रो ट्राइबल स्ट्याटस पाएको या हिलको हामी जुन चाहिँ अब ट्राइबल स्ट्याटस नपाए तापनि हामी ट्राइबल प्रकारले जीविका बिताइरहेको जनजातिहरूमध्येमा हामी तामाङ है, गुरुङ, मगर थुप्रो छ है। र आज म हाम्रो मगर समुदायको एकजना पुरोहित बाजेसँग छु र यहाँ मगर समुदायको बारेमा उहाँलाई केही शब्द सोध्न गइरहेको छु। तपाईँहरू यसो प्रतिक्रिया जनाउनुहोस् है। र यहाँ हुनुहुन्छ हाम्रो बाजे र बाजेलाई एकदमै स्वागत।
बाजे भन्नु हुँदैन,
के भन्नुपर्छ हजुर?
क्वापा।
ल, क्वापा।
क्वापा।
र क्वापालाई एकदमै स्वागत है। र उहाँ मगरबाट हुनुहुँदो रहेछ र अलिकति भनिदिनुहोस् न तपाईँ।
हितबहादुर थापा।
हजुर, यता हजुर।
हितबहादुर थापा। म मगरको पुरोहित। हामीले के भन्छ भनेदेखि यो चियालाई हामी भन्छ कि दुध हालेकोलाई हामी भन्छ बोचो, हामी फिक्कालाई भन्छ ग्याचो, रक्सीलाई भन्छ हामी नाम्चस। त्यस्तो भन्दै हामी परम्परामा त्यस्तो भन्छौँ। हामी हाम्रो केही कथङ्कालले बिहाबारी भयो भने, कुनै मरौको कार्य भयो भने हामी कस्तो गर्छौँ भने आफ्नो भाषामा अब कानुङ भाषा भनेर भन्छ। कानुङ भाषा भनेको चाहिँ आफ्नो भाषा हो भनेर भन्छौँ हामीले। त्यसमा चाहिँ हामी मर्दाखेरि हामीले संस्कार गर्दाखेरि हामीलाई मकै चाहिन्छ, भुटेको धान चाहिन्छ, अनि त्यहाँबाट अलिकति पैसा रुपियाँ हालेको हुन्छ, त्यहाँबाट तिनवटा अगुल्ठो बालेको हुन्छ, अनि आमखारामा लोटा राखेको, आमखारा राखेको हुन्छ। लोटा मान्छेले लोटा भन्छ, लोटा चाहिँ टोइलेट जाने हुन्छ कि आमखारा भन्छ। हामीले चाहिँ भन्छ हाम्रो भाषाबाट टो, टो भनेको चाहिँ आमखारा हो। त्यस्तो त्यस्तो कुरा हुन्छ कि हामीले चाहिँ त्यसरी हामीले संस्कार गर्छ। हामी संस्कृति संस्कार गर्दाखेरि चाहिँ हाम्रो भाषा लिपि छैन भनेर भनेको होइन, हामीले भाषा लिपि सबै छ। हामीले तरुललाई ह्याक भन्छ हो, ह्याक भन्छ। बिर्छो भनेको अमिलो, जिचो भनेको चिनी, करङ्छो भनेको ठुलो, मार्जा भनेको सानो, नुयै भनेको जौँ, यस्तो कुरा भन्छौँ हामीले। आफ्नो भाषा वेशभूषा बोकेर हामीले टाउकोमा यस्तो लगाउँछौँ, हामीले त्यसलाई भन्छौँ हामीले साफा, हामीले भन्छौँ साफा। यसलाई भन्छौँ हामीले नाम्चा, झोली नाम्चा। यसलाई भन्छौँ हामीले, यसलाई भन्छौँ हामीले चाहिँ बरिन, बिल्छ, रूपा र बिल्छ, चिछो भनेर भन्छौँ हामीले। हाम्रो भाषाबाट चाहिँ यस्तो यस्तो कुरा हुन्छ। किन भन्नुहुन्छ भनेदेखि हामी प्रधान, मगर, राई, लिम्बू, भोटे अनेक जातिको हामीले आफ्नो आफ्नो पुरोहित, आफ्नो आफ्नो भाषा, लाप्चेहरूको आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो पुरोहित, आफ्नो आफ्नो छ। हुँदाखेरि चाहिँ हामीले बिहामा चाहिन्छ, हामीले खास गरिकन साँच्चै भनौँ भने बिहामा चाहिँ हामीले केटी माग्नु गयो भने सुर्केपुङ भनेर भन्छौँ। सुर्केपुङ भन्दाखेरि चाहिँ हामीले लगाएर जान्छौँ, हामीले रक्सीको बदल लिएर जान्छौँ। खोया बिर्के भन्छ, हामीले खोया बिर्के भनेर भन्छ बोतलमा। तर हामीले चाहिँ कस्तो गर्छौँ भनेदेखि त्यसलाई चाहिँ खोया बिर्के भनेको चाहिँ हामीले चाहिँ नाम्चस भन्छौँ त्यसलाई। त्यसलाई चाहिँ सगुन लिएर गएर हामी केटी माग्छौँ।
केटी मागेर चाहिँ हामीले के गर्छौँ भनेदेखि तपाईँलाई ल है तपाईँको घरमा आयौँ, अब घरमा भन्यो, अब म त पर्वते भन्दैछु, हामी नाकु इमाङ राहा र नाकु मास्टो मिजा लेसा दियार डेले होसै चाहिँ ngौ लेन्जा मिजाको एनी है भने मामा गुमा लेन्जा मिजाको एनी है डेले हो वाङ्चा जाटा र नाकु पट्टको इसै जाटनाङ पछि नाकु सेमा खाता जाटा र नाकु उस होस्कुरी कि पट्टको कि डैकी मामा कि हाम्रो जातिमा भन्छौँ हामीले मामा भन्छौँ। माइजूलाई चाहिँ हामी माइजू भन्दैनौँ, गुमा भन्छौँ। मामा गुमा झोरिङ है झोरले है भन्छौँ। त्यही भनेको हिसाबले चाहिँ हामी चाहिँ आदिवासी, हामी गिठा भागुर यस्तो सिस्नु ढेँडो रोटो गुन्द्रुक यस्तो खानेहरू हामीहरूलाई हामी किन हामी प्रकृतिको पूजा गर्ने, हामी किनभने बाली नाली लगाएर मङ्सिर महिनामा बाली लाली लगाएर उठाएर एकदमसँगले नयाँ नयाँ चिज जम्मा गरेर हामी बाह्रै मिजुङ पूजा गर्छौँ। हामीले त्यहाँ चढाउँछौँ। चढाइसकेपछि अनि त्यहाँबाट हामी जङ्गलमा एउटा रुखको छहारी जस्तोमा गएर हामी बनाएर चाहिँ आफ्नो आफ्नो बराई भन्छौँ हो, त्यस्तो त्यस्तो बनाएर चाहिँ आफ्नो वेशभूषा लगाएर चाहिँ आफ्नो भाषा बोलेर चाहिँ हामीले चाहिँ अब भनौँ न त्यो पूजा गरेर चाहिँ हामी अब भनौँ न सबैलाई ज्वाइँ छोरी मामा गुमा भनेर ज्वाइँ छोरी लाई बुहारीलाई हामी खोन भन्छौँ। खोन कि पट्टको कि नाता नातिनाको पट्टको कि ज्वाइँको कि भुसकुरी कि आरघार नाकु ल है जेनी है जेनी है जेकी परले जेकी परले कङ्चा कङ्चा छाना he he छाना कुटो कुटो छाना मिरिस माखेनी डियार डेले होटै जाट्न पछि कि अब हि झट्की कुटो झट्की डियार डेनाङ्छ याङ्छ छान्छ पछि कि नाकु कि लाई झोरै डियार भाट्निङै भन्छौँ हामीले।
यस्तो त फोन न।
भाट्निङै भनेको चाहिँ छुटुमै भनेर भनेको। त्यसरी भनेर चाहिँ हामी यस्तो यस्तो कुरा गरेर आफ्नो वेशभूषा लगाएर आफ्नो गरेर हामीले अब भनौँ न किन भन्नुहुन्छ भने हामीलाई कुल पूजा गर्दा कुल पितृ गर्दाखेरि पनि हामीलाई कुखुराको मासु चाहिन्छ, सुँगुरको मासु चाहिन्छ। त्यो मरेको जग्गामा मरेको दिन पनि हामीलाई 10 दिनको दिन चाहिँ धामी बसेर चिन्ता बसेर आफ्नै जात बसेर त्यसलाई खानापिना दिएर बाटो लगाएर बाटो काटेर हामी त्यस्तो गर्छौँ। त्यस्तो त्यस्तो परिवारले हामी त्यसो गरेर चाहिँ हामी यस्तो यस्तो परिवारले गरेर चाहिँ त्यस्तो परिवार गरेर चाहिँ हामी त्यो प्रकृतिको त्यो पूजा गरेर चाहिँ हामीले त्यो उसलाई त्यो मर्ने मान्छेको आत्मालाई हामीले बाटो कटाउँछौँ। बाटो कटाएर चाहिँ अब कसरी हुन्छ, बा खिलपरो गाड्नुपर्ने हो कि बा खाना दिन खानामा पन्साउनु पर्ने हो कि बा लुगामा पन्साउनु पर्ने हो कि अब केमा पन्साउनु पर्ने हो कि दुख मन भएको छ कि अब भनौँ न झुन्डिएर मरेको, कालगतिले मरेको, बुढो भएर मरेको, बुढोलाई के भन्छौँ हामी? गुच्छो भन्छौँ। गुच्छो भर्मी सिनाङ चाहिँ कङ्चङ कङ्च जाति परले डेनाङ चाहिँ हामी त्यसो भन्छौँ। त्यसो भनेर चाहिँ हामी यस्तो काम गरेर चाहिँ हामी यसरी चाहिँ चिन्ता बसेर 10 दिनको दिन बेलुका चाहिँ चिन्ता बसेर चाहिँ हामी सातो छुट्याएर चाहिँ अब भनौँ न ल है तपाईँ आफ्नो बाटोमा जानुहोस् भनेर अब कस्तो परिबन्धले त्यसलाई गर्नुपर्छ भनेर चाहिँ हामी त्यस्तो काम गर्छौँ भनेर चाहिँ तपाईँलाई धन्यवाद।
धन्यवाद।